नमस्कार, आज चाहिँ हामी पूर्वको मनकामना तुमलिङटारमा चाहिँ आइसकेका छौँ र यहाँ चाहिँ तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ मन्दिर परिसर हो यो चाहिँ। अनि यहाँबाट मन्दिर दर्शन गर्नको निम्ति चाहिँ यहाँ चाहिँ धेरै भक्तजनहरू पनि आइसकेको छ र तपाईँहरूले देखिराख्नु भएको छ यहाँ चाहिँ यो पूजा गर्नको लागि आवश्यक सरसामानहरूको पसल चाहिँ यतातिर छ र यतातिर चाहिँ अरुण नदी अनि यो चाहिँ संखुवासभा जिल्लाको तुमलिङटार मनकामना मन्दिर हो र यो चर्चामा रहेको र पूर्वको अत्यन्तै चर्चित तीर्थस्थल। र आज हामी घुम्नेछौँ मनकामना मन्दिर तुमलिङटार। हेरौँ यहाँको भौगोलिक अवस्था र यहाँको धार्मिक अवस्था र यसको कथाबारे पनि तपाईँहरूलाई सुनाउनेछु। र यहाँ दर्शनको निम्ति चाहिँ भक्तजनहरू पनि आइसकेको रहेछ र तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्य देखाउनेछु, स्किप नगरी हेरिदिनु होला है त। यहाँ चाहिँ श्राद्ध कर्म पनि गरिँदो रहेछ। यो
म त राखेँ हिजो अस्तिको दिन।
चाहिँ के गरेको आमा? यो
यो श्राद्ध
श्राद्ध गरेको।
श्राद्ध।
गरेको बाबुआमा मरेको वर्ष दिनमा त्यो मरेको तिथि, त्यो तिथिमा श्राद्ध गरेको।
ए ए ए यो चाहिँ यहाँ चाहिँ श्राद्ध गर्नु पनि यो मनकामना
अनि
मिल्छ मिल्छ,
मिल्छ यहाँ
मिल्छ नि,
मिल्छ,
आएर पनि।
जे गर्न नि मिल्छ, कामै
मिल्छ मिल्छ।
ए
गर्न नि 12 दिन बस्न नि मिल्छ।
बिहा दान सबै थोक गर्न मिल्छ।
ए यहीँ मनकामना मन्दिरदेखि नै गर्नु मिल्छ होइन त?
मिल्छ।
मिल्छ मिल्छ।
ए मलाई त के होला जस्तो लागेर सोधिहालेँ तपाईँलाई।
बाबुआमा मऱ्यो भने यहीँ आएर काम गर्न नि मिल्छ।
कहाँ हो तपाईँको घर चाहिँ?
कोही मृतकको श्राद्धको निम्ति पनि यो मन्दिर चाहिँ आएर चाहिँ श्राद्ध गर्ने पनि गरिँदो रहेछ र यहाँ चाहिँ श्राद्ध गरिराखेको पनि दृश्य तपाईँले राखेको छु। मनकामना मन्दिरको दर्शन गर्दा चाहिँ मन्दिरको दर्शन त भइहाल्यो र यो अनौठो प्रकृतिको यो ढुङ्गा, सती ढुङ्गा, यो ढुङ्गामा चाहिँ आइसकेको छौँ र तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। र यसको वरिपरि चाहिँ पहिला चाहिँ संरक्षण नगरेको थियो, अहिले चाहिँ पानी जमेको बिचमा चाहिँ यो ढुङ्गा चाहिँ राखिएको रहेछ र तपाईँहरूले अनौठो खालको ढुङ्गा देखिसक्नु भएको छ। र यस सम्बन्धी चाहिँ यहाँको जनकर गुरुहरूलाई र यसको बारेमा चाहिँ के छ यसको कथा तपाईँहरूलाई म सुनाउनेछु।
यो चाहिँ अब मानवीय अङ्ग भन्न चाहिँ मनपतन भएर मनकामना भएको पनि भन्छ नि एक किसिमले होइन। एक किसिमले अब यो संरचनालाई हेर्दा हामीले यो पीठलाई देख्न सक्छौँ र कोही कोही आत्मज्ञानीहरूले आएर उहाँलाई अर्को के पनि भन्ने गर्नुभएको छ त भन्दाखेरि यो चाहिँ प्रकट भएको भनेर पनि भन्नुभएको छ होइन।
हजुर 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 हजुर
यो आफै धरती फुटेर निस्केको प्रकट भएको भन्ने पनि भन्नुभएको छ।
प्रकट भएको
जसरी पृथ्वीको उत्पत्ति रहस्य फरक फरक धारणा छन्, त्यसै गरी उहाँको उत्पत्ति रहस्य पनि फरक फरक छन्।
हजुर हजुर यो हजुर
अब होइन, यो एउटा कुनै कालखण्डमा कसरी अवतार भयो भन्ने कुराहरू हामीले अब सामान्य अनुमानले लगाउन सकिँदैन। यो पानीले काटेर बनाएको भने पनि कसरी भन्छ, तर यो पानीले काटेर बनाएको होइन।
हजुर हजुर
यो चाहिँ सम्पूर्ण सृष्टिको अवतार भएर सम्पूर्ण मानव जीवनलाई चाहिँ एउटा दर्शन गराउनु भएको छ। प्राणी सबै प्राणी हटाएर मानव जीवनको दर्शन यथार्थ कुन कुरालाई चाहिँ मानव जीवनको अस्तित्व प्राप्ति हुन्छ त भन्दाखेरि जब मान्छेमा प्रेम, आज समाजमा प्रेमहीन भएको छ मान्छे होइन, सबै आफ्नो जातीय अहमता, धर्म अहमता, सबै अहङ्कारमा डुबिरहेको छ।
हजुर
तर सत्य के हो त भन्दाखेरि प्रेम सद्भाव। भगवान्का सबै हामी ईश्वरीय शक्ति, भगवान्ले जन्म दिनुभएको दुईवटा माता र पिताबाट हाम्रो जन्म भएको हो भने अनि हामी चाहिँ किन तेरो र मेरो भन्ने एउटा यो मानवीय अहङ्कार अज्ञानतालाई चाहिँ एउटा बाटोबाट चाहिँ आज संसारमा अन्धकार फैलिएको छ, पीडा भइरहेको छ।
हजुर
यो पीडालाई चाहिँ शान्ति गर्ने एउटा विधि भनेको एउटा धार्मिक सभ्यता, संस्कार, आफ्नो संस्कार संस्कृतिबाट मात्रै छ भनेर एउटा मानवीय संस्कारलाई चाहिँ एउटा जो अस्तित्वलाई चाहिँ उहाँले प्रष्ट शिलाबाट देखाइदिनु भएको। गोर्खामा चाहिँ पृथ्वीनारायण शाहका सेना र गोर्खाली सेनाबीच, गोर्खाली सेना र लिम्बुवानको सेनाबीच घनघोर युद्ध हुँदाखेरि माता मनोकामनालाई साँची राखेर युद्ध सन्धि गरेपछि एउटा स्वरूप गोर्खामा निकालेर लगेर गोर्खामा पूजा आराधना गरेको संस्कार भएको दुईवटा मूर्ति छन् अरे, एउटा उहीँको अरे, एउटा यहाँबाट लगिएको अरे, र एउटा मूर्ति 2021 सालमा बाढीले पुरेपछि एउटा मूर्ति माथि लगिएको छ।
हजुर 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 हजुर
माताको मूर्ति स्वरूप र उत्पत्ति स्वरूप भनेको यहाँ छ, ऊ त ओढारबाट निकालेर गएको भनेपछि यो एउटा अलौकिक, यो कसैले बनाएको होइन, यो आफ्नो प्राकृतिक संरचना हो।
हजुर निकालेर लगेको यो प्राकृतिक हिसाबमै बनेको मूर्ति थियो त्यो। हजुर हजुर
वारी जमुना, पारी जमुना, जमुनाको फेदै मनोकामना उतै जमुनाका ठुटा अवशेष त अहिले पानीभित्र छाया मात्रै देख्नुहुन्छ अहिले यो पानीले गर्दा।
हजुर हजुर हजुर।
र यो जमुनाको रुखै थियो अरे ठुला ठुला, अहिले चाहिँ अवशेष मात्रै।
त्यो जमुना रुख नै, रुखको ठुटा। हजुर
यहाँ चाहिँ नयाँ चाहिँ हुर्काउँदैछौँ, पुरानो चाहिँ अवशेष मात्रै छन्। र माताको त्यो मात्रै नभएर हामी शस्त्र मान्छौँ नि, भगवान्का खुँडा हेर्नु त, ऊ त घन्टीको लपेको मुनि ठ्याक्कै खुँडा, काली माताको खुँडा देखिन्छ त्यहाँ।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि राक्षसको टाउको यसो बोकेको त्यहाँ खपर पनि देखिन्छ।
त्यो प्राकृतिक हिसाबमै त्यो बन्यो, त्यहाँ सृष्टि भयो त्यहाँ।
प्राकृतिक कसरी अब यहाँ तान्नु, ऊ त ओम हेर्नुहोस् त, ओम भनेको हामी ब्रह्मा विष्णु महेश्वर मान्छौँ।
हजुर।
ऊ त कहाँनिर भन्दा ऊ त माथि नाली काटेर आएको छ नि, त्योभन्दा सिधै भित्तामा हेर्नु त तलतिरपट्टि थ्री जस्तै आकृति ओम हो।
हजुर। ओम। हजुर हजुर। हो हो। ओम हो। हजुर, ओम हो, 3 जस्तो त्यहाँ देखिरहेछ।
हजुर, ओम भनेको ब्रह्मा विष्णु महेश्वर त्रिदेव त्रिशक्तिबाट सृष्टिको सिर्जना भएको भनेर उहाँले सम्पूर्ण सृष्टिलाई अवतार एउटा प्रतिनिधित्व गराउनु भएको छ।
ओम। हजुर। सृष्टिको लागि।
यो
यो हामीले मनोकामनामा मुख्य दर्शन गर्नुपर्ने मन्दिर शक्तिपीठ मध्येमा चाहिँ यो पनि एउटा।
शक्तिपीठ शक्तिपीठ यहाँ हुनुहुन्छ र यहाँ दर्शन गरेर हामी माथि जाने गरेका छौँ।
हजुर।
र अर्को कुरा के छ भन्दा अरुण सभ्यता, यो नदीको सभ्यता भएकोले गर्दाखेरि यो अरुण भनेको चाहिँ शिवजीको जटाबाट पैदा हुनुभएको अरुण नदी मानिन्छ र शिवधाराबाट आउनुभएको वरुण मानिन्छ।
अरुण सभ्यता। हजुर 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 हजुर। वरुण
वरुणलाई चाहिँ अब जलका देवता पनि मानिन्छ होइन।
हजुर हजुर
नौग्रहमा पनि हामीले मान्दाखेरि ग्रहमा पनि अब यम ऊ भन्दै जाँदाखेरि नौग्रहमध्येको पनि शक्तिशाली ग्रहको रूपमा मानिन्छ त भने यतापट्टि अब यो जलसँग जोडिएर आउनुभएको र हाम्रो धार्मिक सभ्यतासँग जोडिएर आएकोले गर्दाखेरि यो अरुण नदीको पूजा, यहाँको पूजा अनि माथिको पूजा, यसरी सभ्यता सम्पन्न हुन्छ।
हजुर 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 हजुर। गरेपछि हाम्रो पूजा सम्पन्न हुन्छ।
हजुर,
अब यो दर्शन गरिसकेपछि, अरुण दर्शन गरिसकेपछि हामी त्यो मन्दिरमा पूजा गर्छौँ, जान्छौँ।
यहाँ दर्शन गर्दै अनि त्यहाँ जाने गरेका छौँ।
त्यसपछि हामी अरुणमा होइन दही पखाली गरेर हामी पूजा समापन गर्न सक्छौँ।
दही पखाली गरेर चोखो भएर आफूले गरेर होइन, अब मान्दै मान्दै उहाँको चाहिँ एउटा के रहेछ त अर्को रहस्य भन्दाखेरि यो मानव जीवनलाई चाहिँ एउटा प्रतिनिधित्व गराउनु भएको हेर्नु त, मानवीय अङ्ग यो हाम्रो यो यो घेरा देख्नुहुन्छ नि तपाईँले, यसले यो घेरा 84 लाखको चक्र भनेर देखाउनु भएको छ।
हजुर हजुर। अर्को रहस्य। हजुर हजुर हजुर। ए, यो चाहिँ चक्रको रूपमा चाहिँ।
चिनाउँदै जाँदाखेरि अब यो चक्र पार गरेर मनुष्य चोलामा आएको होइन त, हामी मनुष्य चोला आएको, यो मनुष्य जीवनलाई चाहिँ प्रतिष्ठित गरेर हाम्रो जीवन कहाँ छ त?
हजुर हजुर।
चेतनामा।
दिमागमा, चेतना।
हाम्रो चेतनामा जे भरियो, दिमागमा जे भरियो त्यही कुराको हाम्रो जीवनको अस्तित्व बन्छ नि त।
हजुर हजुर
हामीले हिंसालाई लिएर गयौँ भने हामीले जीवनमा कुनै पलमा पनि शान्ति मिल्ने छैन होइन।
हजुर
जातीय हिंसा, धार्मिक हिंसा, यी सबै विकार र विकृतिले समाज खलबलिएको छ र हामीले प्रेम लिनु पर्यो।
हजुर
तपाईँ राई जाति हुनुहुन्छ, उहाँ लिम्बू जाति, उहाँ शेर्पा जाति हुनुहुन्छ, म ब्राह्मण जाति छु।
हजुर हजुर
अब के छ त भन्दा हाम्रो अस्तित्व के हो त भन्दाखेरि हाम्रो अस्तित्व चाहिँ हाम्रो संस्कार, नीति नियम।
हजुर। संस्कार। हजुर
बाबुबाजे राईको के पहिचान हो? राईको बाबुबाजेले ल्याएको नाचहरू भए, भेष भयो, भाषा।
हजुर
हाम्रो पहिचान भनेको चाहिँ त्यो हो।
हजुर
लिम्बूको के पहिचान हो त?
हजुर।
लिम्बूको भनेको भाषा, भेष र संस्कार।
संस्कार हो। हजुर
र केही कुराहरू गल्ती छन् कि गल्ती भएका कुरालाई हामीले निहालेर पछाड्नु पर्यो।
हजुर
र संस्कार जुन अस्तित्व कुरा छ, भाषा, भेष र संस्कार, मेन संस्कार जुनले यो लिम्बू भनेर चिनिएको छ, जुन संस्कारले राई भनेर पहिचान मिलेको छ, जुन संस्कारले ब्राह्मण भनेर पहिचान मिलेको छ, त्यो प्रमाण चाहिँ हामीले बिर्सिनु भएन।
हजुर। यो हजुर, यसैको प्रतीक पनि मानिन्छ होइन त यो?
त्यो प्रतीकको रूपमा चाहिँ उहाँले देखाइदिनु भएको छ।
हजुर। यो चाहिँ सृष्टि सम्पूर्ण पृथ्वीमा भएको सृष्टि चाहिँ यसले इङ्गित गरेको छ।
सृष्टि सम्पूर्ण अवतार इङ्गित गर्नुभएको छ।
यसले चाहिँ त्यसको प्रतिनिधिको रूपमा लिइन्छ भने चाहिँ हामीले मन्दिर चाहिँ माथि छ, त्यहाँ मूर्ति छ र यो जुन छ यो ढुङ्गाबाट यसबाटै निकालेको चाहिँ त्यहाँ छ, निकालिएको छ।
हजुर हजुर, एउटा मूर्ति स्वरूपमा सृष्टि एउटा यहीँबाट शिलाबाट निकालिएको
र यो भन्छ मनोकामना, साँच्चैको मनोकामना मन्दिरहरू चाहिँ प्रतिस्थापन गरेको गोर्खामा चाहिँ भन्छ होइन, तर उत्पत्ति चाहिँ मनोकामना यो पूर्वको सङ्खुवासभामै भएको हो भन्छ।
उत्पत्ति, साँच्चै उत्पत्ति यहाँ यहाँ हजुर हजुर, हो, एकदमै सही हो, एकदमै सत्य हो।
यो चाहिँ वास्तवमा चाहिँ यो चाहिँ सत्य हो।
यो संरचनाले पनि बतायो नि त, संरचनाले देखाइदियो नि त सबै कुराहरू।
हजुर हजुर।
यो मान्छेले बनाएको थियो भने एउटा मूर्ति टक्कको हुन्थ्यो होला होइन।
हजुर।
अब यहाँ त सम्पूर्ण सृष्टि नै हटाइदिनु भयो नि त।
हो, वास्तवमा नेपालको साँच्चैको मनोकामनाको स्थापना भएको र मनोकामना रहेको मन्दिर भनेको चाहिँ यो सङ्खुवासभाको मनोकामना भनेर चाहिँ हामी प्रश्न पार्न सक्छौँ होइन त दर्शकवृन्दहरूलाई चाहिँ।
भनेको चाहिँ स्थान भनेको चाहिँ उत्पत्ति प्रकट सङ्खुवासभाको मनोकामना तुमटारको जान्ने प्रश्न पार्छौँ। हजुर हजुर दर्शकवृन्द, हजुर
अनि त्यसपछि तपाईँलाई म अर्को कुरामा तपाईँलाई सोधिहाल्छु, यो माथि मन्दिर छ त्यहाँ होइन, अब यहाँ यो छ, प्रतिमूर्ति त्यहाँ चाहिँ स्थापना गरिएको छ र त्यहाँ पनि त्यस्तो कुनै त्यहीँ मन्दिर बनाउनुको कारण चाहिँ, त्यही मन्दिर बनाउनुको कारण चाहिँ माथि ए नसक्ने भएर हो।
हजुर हजुर यहीँको एउटा मूर्ति छ यहाँ, यो 2021 सालमा बाढीले पुरेपछि एउटा यहाँ पूजा गर्न नसक्ने भएर एउटा मूर्ति चाहिँ उहाँ लगाएर पूजा गर्ने एउटा संस्कार विधि अपनाइएको हो। करिब करिब 42-43 वर्ष यहाँ पुरिनु भएको थियो खोलाको बगरमा।
ए हजुर
अनि मेरो पछिल्लो समय मेरो पिताजीले चाहिँ 62-63 सालको अन्तरालपछि पोषराज कटेलद्वारा चाहिँ यो उत्थानको कार्य सुरु भयो होइन।
हजुर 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 पूजा गर्नु यहाँ असम्भव भएपछि माथि सारियो।
र धेरै वर्षसम्म सङ्घर्ष भइसकेपछि यो स्थानीय सरकार र केन्द्र सरकारको मातहतमा रहेर यो अलिकति बन्ने संरचना बन्दैछन् होइन।
हजुर
यहाँ मन्दिर बन्ने क्रम छ, यो पर्यटकीय स्थल भनेर यहाँ गरिराखिएको छ होइन, गरिँदैछ।
यो एकदमै संरक्षण पनि गरिएको छ, तटबन्धहरू पुरा वाल लगाइरहेको छ होइन।
अब यो एउटा चाहिँ अहिलेको समयमा के छ त भन्दाखेरि जब हामी नेपालमा रहेका धर्म संस्कृति संस्कारको जागृति गर्दै जब नेपालमा शान्ति आउनेछ तब विश्वमा शान्तिको लहर आउनेछ।
हजुर
नेपाल पतित पावन भूमि, सिद्ध भूमि, ज्ञान भूमि भनेर हाम्रा पूर्वजहरूले दिएको त्यो अमृत वाणीहरू चाहिँ यो कुराहरूले एकदमै सिद्ध गराइदिनु भएको छ। र यी सिद्धलाई हामीले केही विगतमा केही हाम्रा सानातिना गल्ती कमी कमजोरीले गर्दाखेरि त्यो हामी अस्तित्व गुमाइरहेका छौँ। त्यो अस्तित्वलाई खोजेर गल्ती कमजोरीलाई सुधार गरेर हामीले अबको समयमा हामी कुनै जातीय अहमता नराखी, कुनै धर्मको अहमता नराखिकन हामी केवल मानव जाति हौँ।
हजुर
हामी कल्याणको लागि, हाम्रो यो मनुष्य जीवनको उद्धारको लागि हामीहरू प्रकट भएको, हाम्रो जन्म भएको भनेर एउटा जीवनको सारार्थलाई चाहिँ पक्रेर हामीले जीवनको उद्देश्यलाई खोज्यौँ भने पक्कै पनि नेपालबाट हामी शान्ति ल्याई जसरी सगरमाथाले हाम्रो शिर जति उच्च बनाउनु भएको छ त्योभन्दा हजारौँ गुणा उच्च बनाउनु, किन त भन्दाखेरि सम्पूर्ण सृष्टिको अवतार र पृथ्वीको नक्सै हामीसँग छ।
हजुर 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 हस् त, तपाईँ जानकारीको लागि तपाईँलाई धन्यवाद दिएँ।
धन्यवाद। हजुर, मेरो नाम मनोज कटेल, म विगत 5 वर्षदेखि यहाँ सेवा गरिरहेको छु।
अन्त्यमा तपाईँको शुभ नाम? यहाँ हजुर कहाँबाट दर्शन गर्न आउनुभयो मनोकामना?
म चैनपुर 4 नम्बरबाट।
चैनपुर 4 नम्बरबाट आउनुभयो।
हजुर हजुर।
योभन्दा अगाडि पनि तपाईँले यो मन्दिर दर्शन गरिसक्नुभयो?
छैन छैन, म पहिलोचोटि हो।
पहिलोचोटि दर्शन गर्ने। हजुरको शुभ नाम?
मेरो आइतमान राई हो।
आइतम राई हो। हजुर कुन राई पर्नुभयो?
हजुर, म खालिङ राई हो।
ए हस्। अनि उहाँ मिसेस कि तपाईँको दिदी?
हजुर, मेरो उहाँ लिम्बू।
ए लिम्बू, उहाँ तपाईँकै मिसेस हो?
हजुर,
ए तपाईँहरू दुवैजना चाहिँ दर्शन गर्नुको लागि आउनुभयो होइन त?
आज दर्शन गर्न आइयो मनोकामनामा। हजुर।
मनोकामना शक्तिपीठको दर्शन गरेर र यसको बारेमा चाहिँ गुरुसँग जानकारी लिएर चाहिँ अहिले पूजा गरेर टिका लाएर चाहिँ निस्किसकेको छु। र यहाँ चाहिँ गुरुको भनाइअनुसार चाहिँ यहाँ चाहिँ मन्दिरमा चाहिँ पूजा गर्नु चाहिँ असजिलो भएकोले गर्दाखेरि मन्दिरले चाहिँ माथि प्रतिस्थापन गरेको छ यो माथि चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो मन्दिरतर्फ चाहिँ म तपाईँहरूले घुमाउन लाँदैछु, हेर्नु है त। अहिले चाहिँ मनोकामना मन्दिर परिसरमा चाहिँ म छिरिसकेको छु र यहाँ चाहिँ मन्दिर चाहिँ तल किनारादेखि चाहिँ यहाँ प्रतिस्थापना गरेको रहेछ विगत 2042-45 सालतिर। त्यसपछिको मन्दिर चाहिँ यहाँ छ र म यहाँ आइरहेको छु। यहाँ चाहिँ दर्शन गरेर निस्किसक्नु भएछ उहाँहरू चाहिँ। दर्शन गर्यो भाइ? मनोकामना दर्शन गर्यो नि होइन? बहिनी पूजा सकियो? ए कहाँबाट आउनुभयो?
हामी यही सङ्खुवासभा तुमलिङटारबाट।
यहीँ तुमलिङटारबाट।
हजुर
उहाँहरू पूजा सकियो अरे, तपाईँहरू निस्किनु भयो नि त?
हजुर, हामी निस्किन्छौँ।
जय हो माताजी,
ल यहाँ हाम्रो गुरु हुनुहुन्छ,
जय माता मनोकामना।
गुरु हुनुहुन्छ यता।
राधे राधे।
अनि मनोकामना दर्शन र यहाँको
हजुर,
कल्याणी।
ठाउँहरू चाहिँ हेरेर
कतिको विवाह हो अब अहिले?
अब म यो असार 32 गते गइहाल्छु।
श्री मनोकामना भगवती मन्दिर भनेर चाहिँ यहाँ लेखिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ मन्दिर चलन गरिएको छ।
बाबा आज दर्शन गरिवरी जानुभएको अघि?
हजुर मैले आज चाहिँ समय अलिकति बिचमा आएकोले गर्दाखेरि आज चाहिँ पूजा चाहिँ सामान्य
माताको कृपा रहोस् बाबा, इच्छा पुरा गरिदिने माता मनोकामना
यसपटक पूजा प्रक्रिया भन्दा पनि दर्शन गरेर मात्रै जाउँ भनेर यसो।
ठिक छ हजुर।
यहाँको परिसरको चाहिँ दृश्य।
वृन्दहरू, आज चाहिँ पूर्वको नेपालको सबैभन्दा चर्चित र सबैभन्दा मानिने मनकामना मन्दिरमा चाहिँ आज उपस्थित भएर तपाईँहरूलाई यहाँको दृश्य र यहाँको मनकामना मन्दिर सम्बन्धी यसको उत्पत्ति र यस सम्बन्धमा विशेष गरी गुरुद्वारा चाहिँ तपाईँहरूलाई यसको जानकारी दिइसकेको छु र तपाईँहरूले पनि थाहा पाउनुभयो। साँच्चै नेपालको मनकामनाको उत्पत्ति चाहिँ संखुवासभा जिल्लाको तुमलिङटारमा भएको भनेर चाहिँ गुरुले बताइसक्नु भएको छ र पृथ्वीनारायण शाहले यहीँबाट प्रतिस्थापन गरेको मन्दिर हो गोर्खा मनकामना भन्ने भनाइ चाहिँ आज गुरुबाट प्रष्ट भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो पूर्वको मनकामना तुमलिङटार यो तपाईँहरूलाई यो परिसरमा चाहिँ विभिन्न दृश्यहरू देखाएर र यहाँको पूजा आराधना र यहाँको चालपाल बारेमा चाहिँ यहाँको चाहिँ भक्तजनहरूको भिडको बारेमा र तपाईँहरूलाई दृश्यमा देखाइसकेको छु र यहाँको भौगोलिक अवस्था के कस्तो थियो तपाईँहरूलाई मैले देखाइसकेको छु। र तपाईँहरूले यो नेपालको मनकामना मन्दिर दर्शन गर्नुको लागि चाहिँ संखुवासभाको मनकामना तुमलिङटार आउनुहोला। श्री मनकामना भगवती मन्दिर भनेर चाहिँ लेखेको छ। र आजको भिडियो चाहिँ मैले यहाँबाट समाप्त गर्दैछु। जय मनकामना, जय मनकामना भगवती मन्दिर भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। र मनकामना मन्दिर, गोर्खाको मनकामना र संखुवासभाको यो मनकामना बिच के भिन्नता छ भन्ने पनि गुरुबाट जानकारी गराइसकेको छ। आजको मन्दिर घुमघामको दृश्य तपाईँहरूलाई देखाइराख्दाखेरि अहिले चाहिँ अरुण नदीको किनारमा आएको छु र अरुण नदी चाहिँ बगिराखेको छ। अरुण नदीमा चाहिँ शिवधारा, वरुण लगायत यो चाहिँ चिनबाटै बगेर आएको अरुण नदी चाहिँ यहाँ छ। यो बगिराखेको यहाँ चाहिँ स्नान गरिसकेपछि चाहिँ हामी चाहिँ मन्दिरको पूजा गर्छौँ र हामी चाहिँ पूजा समापन भएको भन्ने देखाउँछौँ। यहाँ चाहिँ चिसो पानी छ, यस्तो एकदमै यहाँ चाहिँ जोखिम पनि रहेछ है, धमिलो छ तर अनुहार त धुवाउँछ। ल